एकचोटि जोरदार तालीले सम्मान गरिदिनुहोस्।
म जति सक्छु त्यति बोल्छु, तर जति बोल्छु त्यति पुरा गर्छु। खुट्टामा चप्पल नभएर पैताला पटपटी फुटेर आएको मान्छेको आवाज उठाउँदा त्यो पटपटी खुट्टा फुटेको मान्छेले भरे बेलुका के खाने भन्ने पैसा नभएको मान्छे मलाई लाख करोडको भिटो लिएर भेट्न आउँछ। तपाईँको माया र तपाईँको आशीर्वादले यदि कोही मलाई मार्छु भनेर आयो भने पनि त्यो बाटोमै दुर्घटना भएर आफै मर्छ।
अगाडि आइदिन अनुरोध गर्छु।
मलाई विश्वास छ मेरो सुरक्षा वृद्ध बाआमाहरूको आशीर्वादले गरिसकेको छ। र तपाईँलाई म विश्वास दिलाउँछु कि यति धेरै, यति धेरै मानिसको आशीर्वाद पाएको यो शिर कहिल्यै कसैको अगाडि झुक्ने छैन।
र रवि लामिछाने दाइ माथि आइसक्नु भएको छ। यतिखेर युवराज कणेलजी हुनुहुन्छ, उहाँको लागि जोरदार तालीले सम्मान, जोरदार ताली बजाउनु होला, सागरको ताली बजाउनु होला। ल सबै साथीहरू तलपट्टि गइदिनु होला, प्लिज प्लिज। एकचोटि जोरदार तालीले सम्मान गरिदिनुहोस्।
यस सभालाई सञ्चालन गरिदिनु हुन न्युज 24 का आदरणीय व्यक्तित्व प्रमोद सरलाई हामीले स्टेजमा आमन्त्रण गर्छौँ। यो कार्यक्रम सञ्चालनका लागि आदरणीय व्यक्तित्व प्रमोद सरलाई मैले स्टेजमा आमन्त्रण गर्छु, प्रमोद सरलाई। र यतिखेर आदरणीय दाई रवि लामिछानेको आदरणीय दाई यहाँ आइसक्नु भएको छ, उहाँका लागि पनि जोरदार तालीले सम्मान व्यक्त गर्छु। र आदरणीय भाउजू निकिता पौडेल पनि यहाँ आइसक्नु भएको छ, एकचोटि प्लिज भाउजूलाई पनि हामीले अगाडि आइदिन अनुरोध गर्छौँ।
नमस्कार, यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको यो अपार माया थाहा छैन, यो छातीमा अट्छ अट्दैन, तर अटाउँछु, म अटाउँछु। यो जिम्मेवारीको महसुस मलाई भएको छ र यसलाई अझै जिम्मेवार भएर निभाउनका लागि हाम्रो टिम कटिबद्ध भएर लागि पर्नेछ। यो नारायणीको तीरमा बसेर तपाईँहरूलाई यो बाचा म गर्न चाहन्छु कि तपाईँले गर्नुभएको यो विश्वासलाई मूर्त रूप दिन अहोरात्र खट्नेछु र आफ्नै क्षेत्रबाट, यही संसार कर्मबाट यो धरतीको, यो माताको सेवा गर्नेछु र आजीवन कुनै पनि दिन यसरी हाम्रा लागि आवाज उठाएकोमा तपाईँको शिर ननिहुरिने गरी आजीवन तपाईँहरूको पक्षमा खडा रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब हामी आज म केही मनका कुराहरू यहाँहरू समक्ष गर्न चाहन्छु, तर त्यसका लागि अलिकति माहौल बनाउने है त। मलाई थाहा छ तपाईँले मलाई मुखले मात्र होइन मनले माया गर्नुभएको हो र आज त्यो तपाईँले प्रमाणित गर्नुपर्नेछ र म पनि प्रमाणित गर्नेछु। सबभन्दा पहिला हामी यो भिडलाई व्यवस्थापन गरौँ, यो स्टेजलाई व्यवस्थापन गरौँ। यो स्टेजमा कृपया हाम्रा टिमका साथी र उहाँहरूको अनुरोधमा फेरि अर्धाङ्गिनी हुनुहुन्छ, बाँकी अरू साथीहरू पनि अगाडि गएर भिड व्यवस्थापनमा मद्दत गर्न सुरु गरौँ। हामी स्वयंसेवक हुनौँ पहिला, किनभने यो भिडमा वृद्ध बाआमाहरू हुनुहुन्छ। जहाँ बाआमाको सम्मान हुँदैन त्यहाँ केही पनि हुँदैन। त्यसकारणले उहाँलाई सम्मान गरौँ। अलिकति पछाडि हटेर अलिकति बसौँ, ठाउँ अलिकति दिउँ, ठेलमठेल नगरौँ। सबभन्दा पहिलो उदाहरण हामी यहाँबाट दिउँ कि आज यसो सभ्य र भव्य सभा हामीले गरौँ, यो धन्यवाद सभा, जसले यसपछि देशभरि गरिने सभाहरूलाई एउटा सबक सिकाओस्। एउटा उदाहरण हामीले आज देखाउनु छ।
यो जिम्मेवारी मैले तपाईँहरूको काँधमा सुम्पिने विचार गरेको छु र यो जिम्मेवारी म पनि आफ्नो काँधमा लिनेछु। कृपया र कमभन्दा कम मानिसहरू स्टेजमा बसेर सहयोग गरिदिनु होला र स्टेजभन्दा अलिकति पछाडि र तपाईँको छेउमा हुनुभएका वृद्ध बाबाआमाहरू हुनुहुन्छ, उहाँहरूको सुरक्षाको जिम्मा तपाईँको। र अर्को कुरा कृपया अलिकति अलिक पछाडि गरिदिनु होला, ठेलमठेल नगरिदिनु होला। र कोही एउटा मान्छेलाई पनि यो सभामा अलिकति पनि घाउ चोट लाग्यो भने त्यो घाउले यहाँ बुझ्छ मलाई, कृपया त्यस्तो नहोस् भन्ने चाहन्छु म। यहाँ बुझ्छ, मलाई थाहा छ, पानी पनि नपिएर भोक भोकै बसेर तपाईँ सडकमा जब उत्रिनुभयो, अश्रु ग्यासहरू चले, लाठीहरू चले, त्यतिखेर पनि तपाईँहरू विचलित हुनु भएन, किनकि तपाईँहरूलाई थाहा थियो तपाईँहरू न्यायको पक्षमा उभिनु भएको छ। म त्यसका लागि सलाम गर्दछु। म तमाम तपाईँ न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई सलाम गर्दछु। चितवन नारायणगढ मात्र होइन, 77 जिल्लाबाट यहाँ न्यायका लागि आवाज उठाउन रात बिरात दौडेर यहाँ आइपुग्नु भएका देशैभरि अनि विभिन्न चोक, गल्ली, गाउँ, ठाउँ, सहर, कुना हर ठाउँमा न्यायको लागि आवाज उठाउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यसै मञ्चबाट सलाम टक्राउन चाहन्छु र हृदयभरिको धन्यवाद दिन चाहन्छु। हो, जब हामीले बसिदिनु होला कृपया। एउटा महत्त्वपूर्ण कुरा, हामीले धेरै सभा समारोह जमघटहरू देखेका हौँ। धेरै मानिसलाई लाग्दथ्यो कि देशमा राजनीतिक एजेन्डा मात्रै चल्छ, राजनीतिक विषयमा मात्र सभा जुलुस विरोध आवाजहरू उठ्छन् भन्ने कुरा। तपाईँहरूले यो भनाइलाई गलत साबित गरिदिनु भएको छ, किनभने हामी कुनै राजनीतिज्ञ होइनौँ, हामी कुनै राजनीतिज्ञ होइनौँ, बरु राजनीतिज्ञका कारण समाजमा पैदा भएको बेठिकी विसङ्गति विरुद्ध तपाईँले घरबाट उठाएको आवाजलाई टेलिभिजनको पर्दामा लैजाने मानिस हौँ हामी। र यही आवाजलाई तपाईँले यति बुलन्द बनाइदिनु भयो। यो ऐक्यबद्धता, यो ऐतिहासिक साथ सहयोगले एउटा बेग्लै ऊर्जा दिएको छ। यहाँहरू सबैलाई म आभार व्यक्त गर्न चाहन्छु। यस दौरानमा हामी हिरासतमा रहँदा धेरै आमा बुवाहरूले आफ्नो प्रार्थनामा हामीलाई जोड्नु भएको छ। भगवानसँग प्रार्थना गर्दा आमा बुवाहरूले, दाजुभाइ दिदीबहिनीहरूले आफ्नो प्रार्थनामा हाम्रो सुस्वास्थ्यको कामना गर्नुभएको छ, हाम्रो रिहाईको माग गर्नुभएको छ। र तपाईँलाई म विश्वास दिलाउँछु कि यति धेरै मानिसको आशीर्वाद पाएको यो शिर कहिल्यै कसैको अगाडि झुक्ने छैन। Never, never ever. यति धेरै आशीर्वाद पाएको यो शिर कहिल्यै कसैको अगाडि झुक्ने छैन। यो छाती अझै चौडा छ, यो शिर अझै उचो छ, तबसम्म रहिरहनेछ जबसम्म तपाईँहरू हामीलाई यसरी नै हौसला प्रदान गरिरहनु हुनेछ। हामीले धेरै ठुलो केही गरेका होइनौँ, मलाई थाहा छ। आज पनि हामीले त्यति ठुलो केही गर्न सकेका पनि छैनौँ, तर अब थाहा छ यति ठुलो जिम्मेवारी तपाईँहरूले हाम्रो काँधमा हालिदिनु भएको छ। यो माला मात्र होइन, यो खदा मात्र होइन, यसभित्र लेखिएका हरेक शब्द शब्दमा यी मालाहरूका प्रत्येक टुङ्गा टुङ्गामा जुन जिम्मेवारी तपाईँले हाम्रो काँधमा राख्नु भएको छ, यसलाई पुरा गर्ने बाचा गर्दछु म हाम्रो टिमको साथमा पूर्ण रूपमा पुरा गर्नेछु। धेरै मानिसको अपेक्षा छ कि म अथवा हाम्रो टिम कतै भोलि गएर राष्ट्रिय राजनीतिमा आउने त होइन भन्ने पनि कसैको प्रश्न छ। मलाई थाहा छ, प्रश्न। आज बिहान हामीले गरेको प्रेस सम्मेलनमा पनि यी प्रश्नहरू आएका थिए र सामाजिक सञ्जालमा देश विदेशका दाजुभाइ दिदीबहिनीहरूले यो प्रश्न हामीलाई गर्नुभएको छ। म यसबारेमा यही भन्न चाहन्छु कि भएका राजनीतिज्ञहरू जसले तपाईँ हाम्रो भोट लिएर गएका छन्, तिनले इमान्दारी प्रदर्शन गरे भने यो देशमा अर्को कुनै मान्छे जन्मिरहने जरुरत छैन। तिनीहरू जिम्मेवार भए भने हामी सञ्चारकर्मीहरूले आफ्नो सञ्चार माध्यमबाट आफ्नो आवाजलाई अझ बुलन्द गरेर उनीहरूलाई होसियार गराउन सके मात्र पनि कुनै अचम्मको अद्भुत मान्छेको जन्म भइराख्नु पर्दैन यो धरतीमा। किनभने प्रकृतिले यो धरतीलाई नदिएको केही छैन, नदिएको केही छैन। बस इमान्दार नेतृत्वमा चाहिँ कन्जुस्याइ गर्यो, बाँकी सब हामीले पाएका छौँ। र मलाई विश्वास छ यहीबाट त्यस्ता मानिसहरूको पनि जन्म हुनेछ जसले तपाईँ हाम्रो मर्का बुझेर आफ्नो आवश्यकता भन्दा देश र जनताको आवश्यकतालाई बुझेर काम गर्नुहुनेछ र हाम्रो खबरदारी त्यसतर्फ लक्षित हुनेछ। यही समयका लागि हामी त्यसैतर्फ मात्र लक्षित हुन चाहन्छौँ र नीति निर्माणका तहमा पुगेका मानिसहरूलाई अझ बढी खबरदार बनाएर, आफ्नो संयन्त्रलाई अझ बढी चुस्त बनाएर, आफ्नो टिमलाई अझ बढी बृहत बनाएर देशका विभिन्न ठाउँमा सिधा कुरा जनतासँगको कार्यालयलाई स्थापना गरेर तपाईँले सोझै गुनासो गर्ने ठाउँ बनाएर त्यो कार्यक्रम, त्यो ठाउँलाई सबै कुरा पर्दैन, ठिक छु म अरू जस्तो हुन्छ त्यस्तै ठिक छु। म तपाईँ र ममा केही फरक छैन, त्यस कारणले मलाई कुनै फरक सुविधा नदिनु होला, मलाई कुनै फरक सुविधा पनि नदिनु होला। तपाईँ र ममा केही पनि फरक छैन, कहिले पनि हुँदैन। तपाईँ जहाँको पानी खानुहुन्छ म त्यहीँको पानी खान्छु, तपाईँ जहाँको चामल खानुहुन्छ म त्यहीँको चामल खान्छु, तपाईँ जुन धरतीको हो म त्यही धरतीको हो। र यो घाममा, यो गर्मीमा यति न्यानो माया छ कि मलाई यो गर्मी एसी रुमभित्र बसेभन्दा कम भएको छैन। तपाईँको मायाले दिएको छाताको शीतलता मलाई पुगेकै छैन। कृपया मलाई यसैमा रहन दिनुहोला, म यसैमा सन्तुष्ट हुन चाहन्छु। र महत्त्वपूर्ण कुरा, अझै पनि धेरै मानिसहरूको आवाज पुगेको छैन। जब हाम्रो कार्यालयमा मानिसहरू आउनुहुन्छ, जुन पीडा लिएर आउनुहुन्छ, 10 ठाउँमा पुग्दा पनि आफ्नो आवाज नसुनेका कारणले हामीबाट अपेक्षा लिएर आउनुहुन्छ। तर सीमित स्रोत साधनबाट सञ्चालित कार्यक्रममा हामीले धेरै चिज गर्न सकेकै थिएनौँ। तर अब हामीलाई त्यो छुट छैन। यो अपार भिड, यहाँहरूको देश विदेशबाट आएको साथ समर्थनले अब हामी सानो ठाउँमा बसेर मात्र तपाईँहरू सबैको सेवा गर्न सम्भव छैन। यस अर्थमा अहिलेलाई सञ्चारकर्मी नै भएर सञ्चार कर्ममा नै रहेर आफ्नो क्षमतालाई अभिवृद्धि गर्दै तपाईँको घर घरमा पुग्नेछौँ र तपाईँका हरेक समस्या मैले बारम्बार भन्दै आउने गरेको छु। सिंहदरबारमा एउटा गेट छ जहाँ कुनै बेलामा राष्ट्रिय टेलिभिजन र राष्ट्रिय रेडियोहरू राखिएको छ र त्यहाँ कुनै बेलामा राजा महाराजाहरूले आफ्नो सुरक्षाका लागि घेराबन्दी बनाएर राखेका थिए। तर आज जनताको लागि त्यो ठाउँ बन्द गर्नुको कुनै तुक छैन। त्यो खोल्नुपर्छ। त्यो सिंहदरबार कि त सिंहदरबारभित्र भएको नेपाल टेलिभिजन र रेडियो नेपाललाई सिंहदरबार बाहिर ल्याऊ, होइन भने त्यहाँभित्र नेपाली जनता छिर्न पाउनुपर्छ। मैले भोट दिएको मान्छेलाई मेरो समस्या सुनाउँदा नसुनेपछि राष्ट्रिय प्रसारणबाट राष्ट्रले चलाएको टेलिभिजन र राष्ट्रले चलाएको रेडियोमा म मेरो समस्या सुनाउन जाँदा कुनै सैनिक प्रहरीको लट्ठीले मलाई रोक्छ भने यो लोकतन्त्र होइन। लोकतन्त्रले जनताको आवाजलाई सम्मान गर्दछ। यदि वर्तमान राजनीतिज्ञहरू सहितको अथवा सरकार अथवा जिम्मेवार नीति निर्माताहरू आफूलाई जिम्मेवार ठान्दछन् र जनताको प्रतिनिधि हुँ भन्ने ठान्दछन् भने जनताको आवाजलाई त्यो ढोकाबाट छिर्न नदिने काम बन्द गरियोस्। मैले धेरै लामो समयदेखि यो माग राख्दै आएको छु र यसमा म यथावत राख्न चाहन्छु। र दर्शक महानुभावहरू, न्यायको माग गर्ने सिलसिलामा धेरै मानिसहरूको रगत यहाँ बग्यो, धेरै मानिसहरू घाइते हुनुभयो, लाठीचार्ज भयो, अश्रु ग्यासहरू खेप्नुभयो र आज मलाई गर्व लागेको छ उहाँहरूलाई भेट्न म आज बिहान अस्पतालहरूमा पुगेँ र उहाँको स्वास्थ्य स्थितिबारे जानकारी लिएँ, किनभने उहाँले हाम्रो रिहाईका लागि रगत बगाउनु भएको छ, पसिना बगाउनु भएको छ र मेरो कर्तव्य हो उहाँहरूको स्वास्थ्यबारे जानकारी लिने। र मलाई विश्वास छ राज्यले उहाँहरूको उपचारमा कुनै पनि कमी गर्ने छैन। यदि यो राज्यले उहाँहरूको उपचार गरेन भने उहाँहरूको उपचारको खर्च तपाईँ हामी मिलेर गर्नेछौँ। म बाचा गर्न चाहन्छु। यसमा सुरक्षाकर्मी साथीहरू जसले आदेश मान्ने बाध्यता बाहेक उहाँहरूको चाहना छैन, मलाई भेटेर हिरासतमा अँगालो हालेर रोएका सुरक्षाकर्मी साथीहरूलाई म सम्झन्छु। हामी उहाँहरूको पनि आवाज हौँ, हामी उहाँहरूको पनि आवाज हौँ। उहाँहरूको आवाज बुलन्द गर्ने क्रममा र राज्यलाई सुरक्षा दिने क्रममा उहाँहरू घाइते हुनुभएको छ। उहाँहरूको उपचार राज्यले गर्ला, तर त्यसमा पनि राज्यले कन्जुसाइ गरेछ भने हामी छौँ, हामी जनताले उहाँहरूको स्वास्थ्य उपचारमा मद्दत गर्नेछौँ। र मलाई विश्वास छ सरकारले यो जिम्मा लिनेछ, केही घाइतेहरू हुनुहुन्छ उहाँहरूको उपचारको जिम्मा सरकारले लिनेछ भन्ने कुरामा म विश्वस्त हुन चाहन्छु। र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, न्यायका लागि लड्न त्यति सजिलो छैन, यो कुरा हामीलाई धेरै अगाडि थाहा थियो। म यहाँहरूलाई एउटा स्मरण गराउन चाहन्छु, यदि कतिपय मानिसहरूले आरोप लगाउँछन् कि कसैको कुनै कहिलेकाहीँ हामीले प्रसारण गरेको चिज कसैको रुचिको विषय बन्दैन, कसैको कसै न कसैको पेट ढल्छ अनि उनीहरूलाई लाग्छ यो कसैबाट सञ्चालित हो कि, यो त्यसको एजेन्ट हो कि उसको एजेन्ट हो कि, त्यो पार्टीको हो कि यो पार्टीको हो भन्नुहुन्छ। म आज तपाईँलाई भन्छु म कुन पार्टीको हो। आज म यो पार्टीको हो, म यो पार्टीको हो, मेरो टिम यो पार्टीको हो। मलाई गर्व छ मेरो टिम यो पार्टीको हो र मलाई गर्व छ आफ्नो टिमप्रति र आजीवन यही पार्टीको रहिरहनेछौँ, यही पार्टीको आवाज। र मलाई आज कुनै पनि झन्डाभन्दा यो झन्डा प्यारो छ र मलाई छहारी दिन यो झन्डा मोर देन इनफ, चाहिए भन्दा बढी छ। मलाई अरू कुनै झन्डाको सहाराको जरुरत छैन, मलाई विश्वास छ। तर पनि हरेक मानिस स्वतन्त्र रूपमा आफूले इच्छा गरेको राजनीतिक दलमा विश्वास गर्न सक्छ, त्यसमा कुनै आपत्ति छैन। त्यसकारणले यहाँ उपस्थित रहनुभएका तपाईँहरू चाहे आफ्नो आस्था जुनसुकै राजनीतिक दलमा होस्, न्यायका लागि उभिनु भएको हो, हाम्रा लागि उभिनु भएको हो, जनताको पक्षमा उभिनु भएको छ। त्यसकारण यहाँहरूको उपस्थितिलाई म हृदयदेखि सम्मान प्रकट गर्न चाहन्छु र यो जिम्मेवारीलाई पूर्ण रूपमा वहन गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अर्को कुरा, यो कार्यक्रम यसको अवधारणा सुरु गर्नुपर्दा पहिला भनिन्छ मान्छेले कुनै शक्ति केन्द्रको पछि लाग्छ कि अथवा कुनै दलको एजेन्डा बोक्यो कि भनेर कहिलेकाहीँ भन्ने गर्नुहुन्छ। म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु, यो कार्यक्रमको अवधारणा गर्दा म प्रधानमन्त्रीसँग कार्यक्रम चलाउँथेँ, सिधा कुरा प्रधानमन्त्रीसँग सधैँ भेटघाट गर्ने हैसियत भइसकेपछि मानिस त्यो शक्तिको लोभबाट कहिल्यै बाहिर निस्कन सक्दैन। मैले पनि चिनेको थिएँ देशका प्रधानमन्त्रीलाई, मैले पनि बालुवाटारका दुई चारवटा कोठाहरू घुम्न पाएको थिएँ र मलाई लाग्यो ठुला ठुला राजनीतिज्ञका ठुला ठुला बडे मानका गफहरूलाई मात्र टेलिभिजनमा प्रसारण गर्दा हामीले साना साना घरका झोपडीका साना साना विषयहरूलाई कुल्चिएर हिँडेछौँ। त्यो महसुस भएसँगै सिधा कुरा जनतासँग भनेर कार्यक्रम सञ्चालन गर्यौँ, जसले तपाईँको आवाजलाई बोल्यो र आज तपाईँको आवाज बोल्दा आज हामीले पाएको यो साथले गर्वले छाती ठुलो भएको छ। हाम्रो टिम कुराकानी गरेर बस्थ्यौँ कहिलेकाहीँ र मलाई टिमका साथीहरूले भन्नुहुन्थ्यो कि सर, हामी हरेक राजनीतिक दलका हरेक राजनीतिज्ञका विकृति विसङ्गति उनका विषयमा हामीले आवाज उठाउँदै आइरहेका छौँ। भोलि हामीलाई केही भइहाल्यो भने हामीलाई कसैले पनि मद्दत गर्दैन, हाम्रो त कोही पनि हुँदैन, किनभने अलमोस्ट सबै राजनीतिक दललाई हामीले चिलाइसकेका छौँ, हाम्रो पक्षमा बोलिदिने कोही पनि हुँदैन भनेर हामीले सल्लाह गरेका छौँ। म भन्छु त्यो कुरा आज त्यो गलत हो, हाम्रो पक्षमा बोल्ने आवाज यहाँ छ। र म तपाईँलाई बाचा गर्न चाहन्छु, हाम्रो आवाज, हाम्रो साथ तपाईँहरूले तबसम्म मात्र दिनुहोला जबसम्म तपाईँको आवाज बोल्नेछौँ। कुनै दिन तपाईँको आवाज नबोलेर अरू कसैको आवाज भएकाहरूको आवाज बोलेका दिन यसै गरी जम्मा भएर रवि मुर्दाबाद भन्नुहोला। जुन दिन यो बाटो हामीले छोड्नेछौँ त्यो दिन हाम्रो पक्षमा एउटा पनि आवाज नउठाउनु होला, विपक्षमा आवाज उठाउनु होला। म यहाँहरूलाई यही भन्न चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा यहाँलाई जानकारी गराउन चाहन्छौँ कि कतिपय मानिसहरू हामीले गरेको कार्यक्रम, हामीले गरेको प्रस्तुतिहरूबाट धेरै बढी छटपटाएको हामीले देखेका छौँ। म भन्न चाहन्छु, त्यति धेरै छटपटी, यति धेरै छटपटी र यति धेरै पीडाको केही जरुरतै छैन। मलाई कहिलेकाहीँ आफन्तहरू कल गर्नुहुन्छ, आफन्तहरूको पनि म धेरै पटक आफै आफन्तहरूको विपक्षमा उभिएको छु, त्यसलाई म कुनै बेला अरू कुनै समारोहमा भन्नुला। कहिलेकाहीँ आफन्तहरू, किनभने तपाईँहरू जस्तै हामी पनि आफन्त, समाज, परिवार, इष्टमित्र, नातागोताहरूबाट घेरिएका छौँ। म पनि घेरिएको छु। कहिलेकाहीँ कुनै विषयमा, कुनै मानिसको विषयमा रिपोर्ट बनाउँदा, कुनै संस्थाको विषयमा रिपोर्ट बनाउँदा कहिलेकाहीँ परिवार आफन्तहरूबाट टेलिफोन कलहरू आउँछ, यो मेरो मान्छे हो, यस्तो छु, के हो, यसो हेरिदिनु पर्यो भन्ने आउँथ्यो। म आफ्ना परिवारका सदस्यलाई मैले भन्दै गरेको छु, यदि त्यो मानिस तपाईँको साथी हो भने त्यसको साथ छोडिदिनुहोस्, तर म उसको विरुद्ध बोल्न छोड्दिनँ।
आजसम्म हामीले यो कार्यक्रम निर्माण गर्दा हाम्रो टिमभित्र एउटा नियम बनाएका छौँ कि हामी कसैको एउटा ल्वाङ पनि खाँदैनौँ, कसैको केही पनि लिँदैनौँ, आफ्नै बलबुतोमा हामी हाम्रो कार्यक्रम गर्छौँ र कसैको पनि हामी सहारा, कसैको पनि हामी मद्दत लिँदैनौँ, हामी उपहारहरू स्वीकार गर्दैनौँ। अनि कसैले हाम्रो पैसा हामीले काहीँ कतै आफ्नो परिवार इष्टमित्रहरूको कुनै विवाह भोज भतेरहरूमा गए बाहेक कुनै रेस्टुरेन्टहरूमा गएर खाएको आफ्नो बिल हामी आफै तिर्ने गर्दछौँ, हामी अरूलाई तिर्न दिँदैनौँ। र टिमका साथीहरूलाई मैले बताएको छु, कथम कदाचित काहीँ गएर आफूले बिल तिर्ने अवस्थामा पैसा भएन, सकिएको अवस्था रहेछ भने कृपया मलाई कल गर्नुहोला। त्यति त पत्याउनुहुन्छ होला कि म त्यहाँको ओनरलाई, म्यानेजरलाई भन्नेछु कि तपाईँको पैसा म भोलि आएर तिर्नेछु, उहाँको पैसा मेरो अकाउन्टमा राखिदिनुहोस्। यति हुँदा पनि लाखौँ करोडौँ खायो भनेर आरोपहरू आउने गर्दछ मलाई। मैले एउटा कुरा स्पष्ट पार्न चाहन्छु, खुट्टामा चप्पल नभएर पैताला पटपटी फुटेर आएको मान्छेको आवाज उठाउँदा त्यो पटपटी खुट्टा फुटेको मान्छेले भरे बेलुका के खाने भन्ने पैसा नभएको मान्छे मलाई लाख र करोडको बिटो लिएर भेट्न आउँछ। वैदेशिक रोजगारमा जानका लागि दलाल एजेन्टले ठगेर घर जग्गा चर्को ब्याजमा राखेर पैसा लिएको मान्छे ठगिएर भरे बस्ने होटेल नभएर अलपत्र परेको मानिसलाई आफूले पैसा तिरेर होटेलमा पुर्याइदिने मान्छे मलाई 1 लाख 2 लाख 4 लाख करोडको डिल गर्न आउँछ। एउटा जमिनदारले झुक्क्याएर नक्कली कागज गरेर सिङ्गो गाउँलाई ऋणी बनायो। ती सिङ्गो गाउँ ऋणको चपेटामा, सैतानी ब्याजको चपेटामा बसेर कहीँ गए पनि न्याय नपाउँदा करोडौँको ऋण नक्कली बन्दुकको नालमा बसेर कञ्चटमा बन्दुक राखेर ल्याप्चे गर्न लगाएको मान्छेबाट प्रताडित मान्छे हाम्रो कार्यालयमा आउँछ कि त्यो मान्छे मलाई लाखौँ करोड दिन आउँछ? आउँदैनन् भने हामीले उठाएका मुद्दाहरू तिनै गरिब शोषित पीडित जनताहरूका हुन् जसले लाख करोडको डिल गर्दैनन्। जसलाई लाग्छ लाख करोडको डिल गर्छन् त्यस्ता मानिसहरू हाम्रो कार्यालयको धेरै मिटर परबाट नै बाहिर जान्छन्। हाम्रो वरपर त्यस्ता मानिसहरूको गन्ध पनि हामी स्वीकार गर्दैनौँ। र अझै पनि हाम्रो बोलीमा, हाम्रो भनाइमा विश्वास गर्न जरुरी छैन। यो सरकारलाई यहाँबाट फर्किएपछि म मेरो सम्पत्ति विवरण पनि बुझाइदिन्छु। अलिकति डर के छ भने त्यत्रो मेरो ऋण देख्नेछ, अलि लाज हुन्छ भन्ने मात्रै हो, तर म बुझाइदिनेछु। देशका त्यत्रा त्यत्रा काण्ड गरेका मान्छेहरूको पिर छोडेर सरकार कतै मेरो सम्पत्ति पनि हेर्न खोज्दैछ अरे, म स्वागत गर्न चाहन्छु उहाँहरूलाई। हेर्नुहोस्, म फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सहभागिताको लागि। जुन घटनाले गर्दा हामी हिरासतमा गयौँ, हामीले सामना गऱ्यौँ, यसका विषयमा सम्मानित अदालतको आदेश छ, यो घटनाको किनारा नलागेसम्म, यसको अन्तिम फैसला नभएसम्म हामीलाई बोल्ने अनुमति छैन। तर न्यायका लागि प्रार्थना गर्ने अनुमति चाहिँ छ है, तपाईँहरूले आशीर्वाद दिने अनुमति चाहिँ छ र मलाई विश्वास छ तपाईँहरूको आशीर्वाद यो शिरमा रहिरहेसम्म अन्तिम समयसम्मका लागि पनि हामी न्यायका निमित्त लड्नेछौँ। हामी सम्मानित अदालतको आदेशलाई शिरोधार्य गर्दछौँ, स्वीकार गर्दछौँ। राज्यलाई सहयोग गर्नको निमित्त मैले सुरुवात नै घटना भएको थाहा पाउने बित्तिकै मैले बताएको थिएँ कि मबाट के कस्तो सहयोग चाहिन्छ, म आउन तयार छु। तर मेरो त्यो आग्रह स्वीकार भएन। तर पनि राज्यलाई सहयोग गर्नु मेरो कर्तव्य हो, मेरो दायित्व हो। मैले आफ्नो दायित्व पुरा गरेको छु र म अन्तिम समयसम्म पनि यो दायित्व पुरा गर्नेछु र मलाई विश्वास छ सत्यको जित भएरै छाड्नेछ। यदि सत्यको जित भएन भने त्यो सत्य होइन। अन्त्यमा सबै चिज सही हुन्छ, यदि सही भएको छैन भने त्यो अन्त्य होइन, अन्त्य बाँकी नै छ। This is not the end. Everything will be all right at the end. If it is not all right, it is not the end. यो अन्त्य होइन। र फेरि पनि तपाईँले जुन ऋण लगाउनु भएको छ, जुन गुण लगाउनु भएको छ, एउटा विश्वास टेलिभिजनका आफ्नो कोठाभित्र बसेर तपाईँले हेर्नुभएको यो मानिसलाई यसले यस्ता कुकृतिहरू गर्नै सक्दैन भन्ने विश्वास तपाईँले लिनुभएको हो। र तपाईँहरूको यो विश्वासलाई प्रमाणित गरेर हामी फेरि तपाईँसँग भेट्ने पक्कै छौँ। अहिले यस विषयमा मलाई धेरै बोल्ने अनुमति नै छैन र जुन दिन यस विषयमा बोल्ने अनुमति हामीलाई प्राप्त हुन्छ, मलाई लाग्छ त्यतिन्जेलसम्म धैर्य गर्नुपर्ने आवश्यकता नै पर्दैन। यसको वास्तविकता त्यस अगाडि नै कसै न कसैबाट आउने नै छ भन्ने कुरामा म विश्वस्त छु। यदि आएनछ भने पनि मलाई त जम्मा 3 मिनट चाहिन्थ्यो। 3 मिनट। बिहिबार मेरो समाचार कक्षमा प्रहरीको बुट बज्यो। बिहिबारकै कार्यक्रममा त्यो 3 मिनटले यसबारेमा स्पष्ट पार्ने विचार गरेको थिएँ, तर त्यहाँ बुट बज्यो। त्यसपछि के भयो यहाँहरू सबैलाई थाहै छ। योभन्दा अगाडि बोल्न उन्मेष पनि छ र बोल्नु हुँदैन पनि, सम्मानपूर्वक नै म भन्न चाहन्छु। र अब अन्त्यमा यसलाई धेरै लामो बनाउने हाम्रो विचार पनि छैन। मलाई कहिलेकाहीँ मञ्चमा यसरी उभिरहँदा एकदमै कुनै राजनीतिक नेताले भाषण गरेको जस्तो आवाज तपाईँहरूलाई नपरोस् भन्ने पनि म चाहन्छु। म एउटै मात्र कुरा भन्न चाहन्छु, म जति सक्छु त्यति बोल्छु, म जति सक्छु त्यति बोल्छु, तर जति बोल्छु त्यति पुरा गर्छु। जति सक्छु त्यति बोल्छु, तर जति बोल्छु त्यो पुरा गर्छु। र आज तपाईँ समक्ष राष्ट्रिय झन्डालाई साक्षी राखेर, तपाईँ आम सर्वसाधारण झन्डा बोकेर बस्नुभएका आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूलाई साक्षी राखेर म भन्दछु, म आफ्नो कर्मले यो भूमिलाई सिन्चनेछु, म आफ्नो कर्मले इमान्दारितापूर्वक यो माटोको सेवा गर्नेछु, म आफ्नो कर्मले अहिले आफ्नै पेसा संचार कर्मका माध्यमबाट विकृति विसङ्गतिका उप नडराइकन, नहल्लिकन, नहच्किकन अझै चर्को आवाजमा आफ्नो कार्यक्रम र प्रस्तुति अगाडि बढाउनेछु। मलाई सम्मानित अदालतले एउटा मुद्दामा मात्र नबोल्नु भनेको हो। यो देशमा त्यस्ता लाखौँ मुद्दा छन्, ती लाखौँ मुद्दामा यति चर्को आवाज उठाउनेछु, यति चर्को आवाज उठाउनेछु, यो चर्को आवाजले भोलि अर्को कुनै मान्छेले सुसाइड नोट लेखेर मेरो पर्दाफास यसले गर्यो, म मरे भनेर फेरि कारागारमा नघोचोस्। किनभने यो आवाज अब यस अघिको भन्दा निकै चर्को हुनेछ, झर्को नमान्नु होला। अब अन्त्यमा आजको यो सभालाई उदाहरणीय बनाउनै पर्छ, बनाउनै पर्छ, नत्र अरू र हामीमा केही फरक हुँदैन। हामी अलग हौँ, हामी त्यही ड्याङका मुला होइनौँ, हामी अलग हौँ। तर यो अलग हौँ भन्ने कुरा यहाँबाट मुखले बोलेर मात्र हुँदैन। जति बोल्छौँ, जति सक्छौँ त्यति बोल्छौँ, जति बोल्छौँ त्यति गर्छौँ भने आज यहाँ पानीका बोतलहरू, फोहोरहरू कहीँ कतै छन् भने उठाएर लैजाउँ। यो ठाउँ पहिलेको भन्दा सफा होस्, हामी जिम्मेवार बनाउँ, कसैलाई घोच्दै खेल्दै लखेट्दै नहिँडौँ। मैले देखेको छु तपाईँको हरेकको हातमा फुलको माला छ, धुपो छ। मलाई स्वागत गर्न, मलाई माया गरेर तपाईँले आशीर्वादको रूपमा पठाउनु भएका फुलहरू माला छन्। मलाई लाग्दैन सबै ठाउँमा म पुगेर त्यहाँ पुगेर लिन सक्छु जस्तो मलाई लागेको छैन, तर म त्यहीँ छु। मलाई महसुस गर्नुहोला तपाईँले, म त्यहीँ छु, तपाईँकै साथमा छु, तपाईँलाई छोइरहेको छु, तपाईँले लिनुभएको त्यो माला मैले लिएको छु, तपाईँको माया मैले यहाँ लिएको छु र मलाई विश्वास छ तपाईँले मलाई गर्नुभएको माया मलाई छुनका लागि, मलाई देख्नका लागि अथवा केही भेटेर केही एउटा सेल्फी खिच्नलाई अथवा केही दिनका लागि मात्र होइन, टेलिभिजनमा हेर्दै गरेको यो विश्वासलाई आज अलिकति नजिकबाट हामीले प्राप्त गरिसकेका छौँ। र अहिले पनि यही नजिकबाट आउँदा सबैजनाकोमा म पुग्न सक्छु सक्दिनँ थाहा छैन, त्यो व्यवस्थापन कस्तो रहला, तर विश्वास गर्नुहोस् मैले तपाईँको भावना पाएको छु, हाम्रो टिमले तपाईँको भावना प्राप्त गरेको छ र त्यो भावनालाई एउटा जिम्मेवारी बनाएर हामीले ग्रहण गर्नेछौँ। मलाई धेरै मानिसले चिन्ता र चासो व्यक्त गर्नुहुन्छ कि तपाईँको सुरक्षा के हुन्छ भनेर मलाई बताउनुहुन्छ। मैले देखेको छु यो देशमा जनताले चुनेर पठाएका धेरै राजनीतिज्ञहरू दर्जनौँ सुरक्षाकर्मी लिएर हिँड्नुहुन्छ, दर्जनौँ सुरक्षाकर्मी लिएर हिँड्नुहुन्छ। मलाई विश्वास छ मेरो सुरक्षा वृद्ध बाबाआमाहरूको आशीर्वादले गरिसकेको छ। यति धेरै सच्चा राष्ट्रप्रेमी, न्यायप्रेमी नेपालीहरूको आशीर्वाद लागेको छातीमा त 8-10 16 गोली लागे पनि मर्दैन होला। यो मेरो उत्तेजना होइन, यो मेरो उत्तेजना होइन, यो मेरो विश्वास हो। मलाई विश्वास छ, मलाई भित्री मनबाट विश्वास छ कि तपाईँको माया र तपाईँको आशीर्वादले यदि कोही मलाई मार्छु भनेर आयो भने पनि त्यो बाटोमै दुर्घटना भएर आफै मर्छ। यति विश्वास मैले लिएको छु। मलाई धेरैले भन्नुभएको छ सुरक्षा लगायतका चुनौती हो, थाहा छ। प्रत्येक दिन जस्तो प्रत्यक्ष अप्रत्यक्ष रूपमा विभिन्न मानिसहरू विभिन्न किसिमका चुनौतीहरू हामीलाई दिने गर्दछन्। तर मैले एउटा उदाहरण दिँदै आइरहेको छु। जति पनि गलत क्रियाकलाप गर्ने मानिसहरू, कानुन तोड्ने मानिसहरू, ठग्ने, लुट्ने, गरिब बेसहारा मानिसको त्यो पनाबाट फाइदा उठाउने मानिसहरू सर्प जस्ता मात्रै हुन्। त्यो सर्प जस्ता मात्रै हुन्। सर्पसँग एउटै मात्र उपाय छ, ठुङ्ने। तर हामीसँग लट्ठीले हान्ने, लात्ताले कुल्चने, अर्को हतियार प्रयोग गर्ने कति अप्सन छ, कति अप्सन। हामी सर्पसँग डराउनु जरुरी छैन। उसले ठुङ्न मात्र सक्छ, हामी त जे पनि गर्न सक्छौँ। त्यसकारणले मलाई कहीँ कहिले पनि आफूमाथि सुरक्षाको खतरा छ अथवा सुरक्षा चाहिन्छ भन्ने कुराको महसुस तपाईँले कहिले पनि हुन दिनुभएको छैन। र मैले अघि पनि भने, यो मेरो उत्तेजना पनि होइन। र मलाई थाहा छ धेरै मानिसलाई यो भिड पनि मन परेको छैन होला, यो साथ पनि मन परेको छैन होला। धेरैले बिना अर्थमा यत्तिकै आवेशवश अथवा गेस गरेर, यत्तिकै अन्दाज गरेर भन्ने गर्थे, यो दुई चारजना फेसबुकेहरूले मन पराएको मानिस हो, यो दुई चारजना विदेशतिर बसेका मानिसहरूको मान्छे हो, यी मान्छेहरू रवि र यसको टिमलाई केही पर्दाखेरि बाटोमा आउँदैनन्, लुरु लुरु फेसबुकबाट लाइक हामी छौँ भनेर भन्छन् भनेर भन्नुभएको थियो। त्यसलाई गलत प्रमाणित गरिदिनु भएको छ तपाईँहरूले। र अब एउटा महत्त्वपूर्ण कुरा म भन्छु, म एउटा महत्त्वपूर्ण कुरा भन्छु, म एउटा कुरा भन्न चाहन्छु, म सुनाउँछु दर्शकहरू। हस्, म एउटा कुरा सुनाउँछु, एकछिन सुन्दिनु होला। हस्, मैले एक सेकेन्ड, हस्, हामी नारा गरौँला, फेरि फेरि गरौँला। एउटा कुरा म यहाँहरूलाई स्मरण, एउटा कुरा भन्न चाहन्छु। यदि लग्जरियस लाइफको लोभ हुँदो हो भने मैले यस अगाडि बिताएको जिन्दगी नै मलाई प्यारो हुने थियो। त्यस्तो जिन्दगी मैले हेरिसकेको थिएँ। मलाई के जरुरत थियो यस्ता घिनलाग्दा मान्छेहरूसँग दिनदिनै लड्नको लागि? मलाई के जरुरत थियो? म कुनै पनि समय एयरपोर्ट टेकेपछि चाहेको देशमा गएर बस्न सक्ने हैसियत राखेको थिएँ। मलाई के जरुरत थियो यस्ता निम्न स्तरका मान्छेहरू जो घरि चरित्रमा आक्रमण गर्छन्, घरि कार्यक्रम गर्दा यसलाई सिद्ध्याउनु पर्छ भनेर आक्रमण गर्छन्, कहिले देशै निकाला गर्नुपर्छ भनेर क्याम्पेन गर्छन्। मलाई के जरुरत थियो यो सबै चिज गर्नको लागि? तर मलाई थाहा छ टेलिभिजनबाट प्रस्तुत हुने त्यो आवाज मेरो आफ्नो चाहनाको, मेरो व्यक्तिगत आवाज होइन। भलै केही आफूलाई अन्याय परेका आवाजमै मैले त्यहाँ अवसरको सदुपयोग गरेर बोल्न सकेँ होला। त्यहाँ तपाईँहरूको आवाजको प्रतिनिधित्व थियो र जबसम्म तपाईँहरूको आवाज ठाउँसम्म पुग्दैन तबसम्म यो कार्यक्रमको सिलसिला कहिले पनि रोकिँदैन, कसैले रोकेर रोकिँदैन। र भनिन्छ दुई कदम पछाडि चार कदम अगाडि। मलाई थाहा छ विगत 5-6 वटा एपिसोड नियमित रूपमा प्रस्तुत भएको छैन, तर अब सम्भवतः शनिबारबाट म स्टुडियोबाट प्रत्यक्ष प्रसारित हुन्छु। आज कार्यक्रम भ्याउँदिनँ। शनिबारबाट टेलिभिजनमा, शनिबारबाट सिधा कुरा जनतासँग कार्यक्रम मार्फत म प्रत्यक्ष रूपमा प्रसारित हुन्छु र त्यसपछि त्यस कार्यक्रममा म आगामी दिनको बाटो हामी कसरी अगाडि बढ्नेछौँ सम्पूर्ण दर्शकहरूलाई भन्नेछु। र अन्त्यमा यो गर्मीमा तपाईँहरू उपस्थित हुनुभएको छ, यसले तपाईँको स्वास्थ्यमा केही पनि प्रभाव नपारोस्। कृपया प्राथमिकताका आधारमा महिला, वृद्ध वृद्धाहरूलाई प्राथमिकता दिएर यो भिडबाट निकाल्ने प्रयास गर्नुहोला। उहाँहरूलाई ठेलमठेल गरेर उहाँहरूलाई अप्ठ्यारो पर्ने काम नगर्नुहोला। फोहोर कुनै प्लास्टिकको बोतल यहाँ छ भने उठाइदिनु होला। यदि उठेन भने यहाँबाट अरू कोही साथीहरूले आज भ्याइएन सकिएन भने भोलि बिहानका लागि गर्नुहोला। यदि मैले भ्याएँ भने म पनि सहभागी हुने कोसिस गर्छु, तर मैले त्यसका लागि सुरक्षा संयन्त्र होइन कि व्यवस्थापकहरूसँग अनुमति लिनुपर्ने हुन्छ। यदि त्यस्तो अनुमति पायो भने म पनि सहभागी हुनेछु र अहिले आफूले गरेको फोहोरको व्यवस्थापन आफै गरौँ र यो हामी अलि अरूभन्दा फरक छौँ भन्ने कुराको उदाहरण देखाउँ, सभ्य श्रेष्ठ बनाउँ। अब हामीले भन्नुपर्ने कुराहरू आज यहाँ तपाईँहरू समक्ष अभिव्यक्त गरेँ। तपाईँले टियर ग्यास खाएर, प्रहरीको लाठी बुट खाएर न्यायको लागि उठाउनु भएको आवाजलाई मैले भुलेको छैन र म कहिल्यै पनि भुल्ने छैन, म कहिल्यै पनि भुल्ने छैन। देशमा मात्र होइन, विदेशको व्यस्त समयमा पनि विदेशबाट पनि आवाज उठाउनु भएका न्यायप्रेमी विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि म यसै मञ्चबाट सम्झन चाहन्छु। र चितवनमा मात्र रहेका होइन, 77वटै जिल्लामा विभिन्न कार्यक्रम गरिरहनुभएका र यहाँ आउनुभएका सबैजनालाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब आज हामी यो सभालाई यहीँ टुङ्ग्याउनेछौँ। र यो सुरुवात हो, अन्त्य होइन। This is the beginning, not the end. This is the beginning, not the end. Thank you. धेरै धेरै धन्यवाद। नेपालको